म मर्दैछु, मेरो छोरा हेरिदिनु भन्दै सामाजिक सञ्जालमा आइन् एक महिला। एक महिलाले सामाजिक सञ्जाल मार्फत भावुक भिडियो सार्वजनिक गर्दै आफू मानसिक तनावका कारण बाँच्न नसक्ने अवस्थामा पुगेको बताएकी छन्। भिडियोमा उनले आफ्ना श्रीमान र श्रीमानको परिवारबाट निरन्तर तनाव र दुःख पाएको आरोप लगाएकी छन्। साथै उनले आमा म मर्दैछु, मेरो छोरा छोरीलाई राम्रोसँग हेर्नु भन्दै आफ्नो आमा र दिदीलाई बच्चाहरूको जिम्मा लिन आग्रह गरेकी छन्। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चिन्ता व्यक्त गरिएको छ।
हो, म भन्छु घरमा तपाईँ घरमा हुनुहुन्थेन, तपाईँ धेरै नबोल्नु, तपाईँ घरमा हुनुहुन्थेन, तपाईँले सत्य तथ्य देख्नु भएको छैन।
अनि तपाईँ चाहिँ घरमा हुनुहुन्छ र तपाईँले देख्नु भएको थियो?
म छु, म गएको पनि हो त्यो घरमा, मैले देखेको पनि हो, मैले सबै सत्य आफ्नो आँखाले देखेको पनि हो। मेरो दिदीलाई पिट गरेको म
अनि तपाईँको दिदी चाहिँ कति कति साल बस्नुभयो र त्यो घरमा? अनि तपाईँ गएर बस्नुभयो, देख्नुभयो भन्नुहोस् त। तपाईँ अहिले कहाँ हुनुहुन्छ? तपाईँलाई
तपाईँ घरमा हुनुहुन्थेन, तपाईँले देख्नु भएको पनि होइन।
हँ? तपाईँको दिदीलाई मैले उपचार गरेन भने तपाईँको घरको स्थिति त त्यो आफूले खान पनि नसक्ने स्थिति थियो। त्यो बेलामा चाहिँ मैले नगरेको भए कसले गरेको थियो? तपाईँको दिदीलाई तपाईँहरूले नै पालेको भए मैले आजसम्म कमाएको पैसा चाहिँ कहाँ लगेर राख्नुभयो? तपाईँको दिदीले कसलाई खुवाउनु भयो? यसको पनि एन्सर दिनुहोस् न।
पाल्नु भएन भनेर मैले भनेको छैन। तपाईँले कसलाई दिनुमा मलाई थाहा भएन, तपाईँले अहिलेसम्म पाल्नु भएन मैले भनेको छैन। तपाईँले नेपालमा गएर राख्नुभयो भनेर मैले सबैको अगाडि मैले भनेको।
तपाईँले त अघिसम्म त्यही भन्नुभएको थियो, मेरो दिदीले हेरी, मेरो दिदीले हेरी, भिनाजुले हेरेन, यो गरेन त्यो गरेन भन्नुभएको थियो।
तपाईँको मेन भनेको तपाईँको दिदी र तपाईँको बहिनी हो। तपाईँको दिदी र बहिनीले मार्नु खोजेको हो। यो कुरा
अघिसम्म त मैले सुनिरहेको थिएँ, जोइन पो नभएको।
बुढा हो जस्तो लागेन भन्नुभएको छ भाइ, बुढा हो जस्तो लागेन भन्नुभएको छ। तपाईँ बुढा त हो नि, ओ बुढा त हो, तिम्रो भिनाजु त हो
भिडियो।
भिडियो अन गर्नु न, भिडियो अन गर्नु, भिडियो अन गरौँ।
नि। आवाज
मेरो भिनाजु नै हो।
भिडियो गर्नु त, भिडियो अन गर्नु त तपाईँले
यी हेर्नु,
उहाँ परदेशमा बसेर नो कन्ट्याक्टमा बस्नुभएको उहाँहरूले भन्नुहुन्छ कि तपाईँले पिटेको देख्नुभयो, तपाईँले यस्तो आरोप
ल हेर्नु, देख्नुभयो दिदी?
भिडियो लगाउनु न। भिडियो तपाईँ हो कि नै? यहाँ सबैजनाले बुढा होइन बुढा होइन भनिरहेछन्।
दिदी हेर्नु न, यी म फेस देखाइरहेको छु नि।
खै आएन भिडियो।
मैले त यहाँबाट अन गरेकै छु दिदी,
फेरि अन क्यामेरा अन गर्नुपर्छ कि त्यसमा फेरि सुन्नुपर्छ। हेर्नु त,
क्यामेरा अन गरेको छु।
भएन भएन, क्यामेरा अन गर्नु।
यसमा हेर्नुहोस् न,
मैले उहाँलाई केही पनि भनेको छैन, मैले केही पनि भनेको छैन।
ए देखियो,
हाम्रो मेन भनेको आमाको र नन्दले
देखियो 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 देखियो
देखियो, म बुढै हो।
खोजेको हो।
देखियो देखियो।
अब उहाँले पनि चिन्नुभयो होला।
बुढा हो कि होइन त मलाई के थाहा भयो। हो बुढा हो, उहाँकै बुढा हो उहाँ। तपाईँ बोलिराख्नु भएको भिनाजुसँग हो? ए नमस्ते भन भिनाजुलाई।
नै नै त्यस्तो चाहिँदैन हामीलाई, नमस्ते चाहिँदैन।
नमस्ते, मेरो पिताले पनि गर्दैन।
यो अफ कसरी गर्ने? के अरे?
त्यो नै लाग्छ।
भन्नुहोस् त अब तपाईँको दिदीलाई औषधि उपचार पुगेन होइन, अनि तपाईँको दिदीलाई चाहिँ मार्न कोसिस गरेको होइन, के को आधारमा तपाईँले गर्नुभयो यो कुरा?
हजुर, मैले गरेँ किनकि मैले
तपाईँको दिदीलाई त मैले कोठा लिएर राखेँ, कति ठाउँमा, नेपालगञ्जमै 3टा कोठा लिएर राखेँ, 3 ठाउँमा कोठा लिएर राखेँ, हलदारपुरमा लगेर 4-5वटा घरमा कोठा लिएर राखेँ, कोठामा पनि टिक्न नसक्ने आइमै हो होइन, कोलपुर लगेर राखेँ।
तपाईँले राख्नु।
घरमा यस्ता खालका नन्दा आमाजु भयो भने हैन एउटी बुहारीलाई मर्नको लागि अरू केही पनि गर्नु पर्दैन के, यिनीहरू नै काफी हुन्छन् के। यिनीहरूले विष पिउन पनि बाध्य बनाउँछन् र डोरी खोज्न पनि बाध्य बनाउँछन् के। अहिले चाहिँ दुर्गा शर्मा भन्ने एकजना सिस्टर चाहिँ सोसल मिडियामा आउनु भएको छ, रुँदै म मर्दैछु, म चाहिँ बाँच्न सक्दिनँ, यिनीहरूले मलाई मार्ने नै भए होइन, मेरो सानो बच्चा छ, आमा बुवा है, म मरेर गएँ भने पनि यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुहोला भनेर चाहिँ आफ्नो नन्द र आमाजुले यति धेरै पीडा, यति धेरै शास्ति, यति धेरै तनाव, यति धेरै टर्चर दिएका रहेछन् कि होइन, उहाँ चाहिँ अहिले मर्न बाध्य हुनुहुन्छ। त्यसमा हाम्रो घरमा यस्ता खालका नन्द आमाजुहरू हुन्छन् नि, तबसम्म एउटी बुहारीलाई होइन शान्तिले बाँच्न पनि दिँदैनन् र बाँच्न मन हुँदा हुँदै पनि मर्न बाध्य बनाउँछन् के यिनीहरूले है। उहाँको त्यो भिडियो देख्दाखेरि सानो बच्चा छ साथमा, यस्तो पीडा भयो, यस्तो गाह्रो भयो है, कति हुनुहुन्छ होला कि यस्ता बुहारीहरू जो चाहिँ आफ्नो घर परिवारबाट, आफ्नो नन्दा आमाजु सासू ससुराबाट चाहिँ जो चाहिँ मर्न बाध्य हुनुहुन्छ।
सिंहदरबार अगाडिको जेब्रा क्रसिङबाट कुकुरले बाटो काट्दाखेरि सामाजिक सञ्जालमा पोस्ट्याउने माननीयज्यू र दिन रात महिलाका नाराहरू लगाएर अनि सुशासनको नारा लाएर सदनमा छिर्ने महिला माननीयहरू, तपाई जस्तै एउटा महिला आज परिवारको कारण मर्न बाध्य हुनु परेको छ। उहाँले सामाजिक सञ्जालमा आफ्नो नाबालक बच्चालाई बोकेर मर्न बाध्य भएको कुराहरू सुनाइराख्नु भएको छ। यो भिडियो तपाईहरूको सामाजिक सञ्जालमा आएको छ कि छैन? कहिलेसम्म हाम्रा महिला दिदीबहिनीहरूले परिवारको कारणले मर्न बाध्य हुनुपर्छ अनि न्यायको लागि सामाजिक सञ्जालमा रोइ कराई गर्नुपर्छ? परिवारको अत्याचार, नन्दा आमाजीको अत्याचारले उहाँ मर्न बाध्य भएको कुरा उहाँले बार बार आफ्नो सामाजिक सञ्जालमा बताइराख्नु भएको छ। उहाँहरूको आवाज बनेर तपाईँहरू कहिले बोलिदिनुहुन्छ? अनि समाज परिवर्तनका लागि महिला सङ्गठनहरू के का लागि खडा गरिएको हो? समाजमा यस्ता घटनाहरू बार बार घट्छन् अनि पिछडिएका वर्गका महिला दिदीबहिनीहरूले जहिले पनि आफ्नो आवाज दबाउनुपर्छ अनि आफ्नो आवाज दबिएकै कारण उहाँहरूले मर्नुपर्छ भन्ने।
हिजो मैले बाबुलाई सन्चो नभएर हस्पिटल लिएर आएको थिएँ, यिनीहरूले मलाई कोसँग सुतेर आयो भने। अनि मैले खाना नखाएको मैले आज लगभग 10-12 दिन भयो, मैले एकचोटि राम्ररी दुई गाँस भात पनि खाएको छैन के। टेन्सन त दबाई खान पनि बिर्सिन्छु कहिले त। अस्ति हिजो के भयो, मैले अब खाना खाँदिनँ, मलाई लास्टै चक्कर लागेको थियो, दिदीले पैसा हालिदिएको थिएँ, अनि स्याउ किने बाबुलाई दबाई गरेँ, दही बनाउनु, दहीसँग रोटी खान्छु कि भनेर लगेको दही पनि तिनीहरूले मलाई चुटालेर भइभरि पोखिदिए। अनि यस्तो गर्मी छ, दबाई यस्तो खान्छु, पुरा शरीर गर्मी बनाउँछ क्या, पुरा बरफ हाल्छु कि मैले घाँटीमा जलन भएर। पङ्खा बन्द गरिदिन्छन्, बत्ती बन्द गरिदिन्छन्, तेरो बाउले तिर्छ बत्तीको बिल भनेर। तिनी सब भिडियो छ मसँग, बन्द गरिदिएको सबै। पङ्खा चलाउन दिन, मोटरमा अब दिनकै गर्मी छ, नुहायो भने पनि कति नुहाएको हो भन्छन्, बत्तीको बिल कति आउँछ, कति नुहाएको भन्ने यत्तिकै। कपडाहरू पनि दिनकै धुँदाखेरि कति धोएको सरफ सिद्धिन्छ भन्ने यस्तो यस्तो कुरा।
दुर्गा शर्माको भिडियो को कसले हेर्नुभयो दिदीबहिनीहरू हो? मैले चाहिँ भर्खर म हेर्ने मैले मौका पाएँ, म भर्खरै मात्रै मोबाइल छुँदैछु होइन। उहाँको जुन भिडियो छ, उहाँ यति धेरै दुखी हुनुहुन्छ, उहाँ यति धेरै पीडामा हुनुहुन्छ। उहाँले रुँदाखेरि पनि त्यो नन्दा आमाज्यूको नाम लिनुभएको छ होइन। त्यो शङ्का, त्यो बुढो पक्का पनि विदेशमा हुनुपर्छ क्या, कोसँग सुतेर आइस, कोसँग बोलेर आइस। एउटा महिलालाई यिनीहरूले बाँच्न नदिने पहिला नम्बरमा यो घरबाटै हो। यो दुईटा नन्दा आमाजु जसले उहाँको नाम लिनुभएको छ नि, मेरा दुईटी नन्दा आमाज्यूले मलाई बसी खान दिएनन्, टिकी खान दिएनन् भनेर। अब हजुरको श्रीमान कस्तो हुनुहुन्छ मलाई थाहा छैन होइन। घर परिवारले जस्तो सुकै जे सुकै गरे पनि नि दिदीबहिनीहरू हो, अब एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमानले चाहिँ हामीलाई साथ दिनुभयो भने चाहिँ यिनीहरूको हामीलाई केही मतलबै हुँदैन क्या। यी को हुन् को हुन् यिनीहरूलाई छोडिदिएर हिँडिदिँदा हुन्छ। तर अब श्रीमान हजुरको कस्तो हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ, त्यो कुरामा पनि भर पर्छ होइन। अब त्यो कुरा हजुरले खुलाउनु भएको छैन। बाँकी रह्यो श्रीमान जे जस्तो भए पनि विदेशमा हुनुहुन्छ, यता तपाईँसँग साथमा हुनुहुन्न भने पनि यो घर परिवार, यो सासु ससुरा अनि यो नन्दा आमाज्यूले दिदीबहिनीहरू डोरी खोज्ने विष रोज्ने बनाउँछन् हौ, बनाएका छन् नि, देख्नु भएन? नन्दा आमाज्यूको कुरा गर्यौ फलाना टिचर हो, यस्ता खालको नन्दा आमाज्यूको कुरा उठाएको हो क्या मैले चाहिँ, घरिघरि म उठाउँछु नि। हो यस्ता खालका मेरा आँखा वरिपरि पनि छन्, मैले पनि देखेकी छु। बुहारीलाई घरमा टिक्न नदिने, अझ दाजुभाइसँग त सम्बन्ध विच्छेदसम्म गराएका मैले यो आँखाले देखेको छु दिदीबहिनीहरू। त्यस्तो भन्नुहुन्छ। म पनि मेरो माइतमा जाँदा म पनि नन्द भर्छु कि, तर म नन्द हो, नन्दकै ठाउँमा मात्रै बस्छु। न म बुइनीको ठाउँ लिन खोज्छु, न त्यहाँ गएर हामी हैकम जमाउँछौँ। तब मात्रै सम्बन्ध टिक्छ, तब मात्रै सम्बन्ध बन्छ। कुरा बुझ्नुभयो नि। अनि अर्को कुरा दुर्गा बहिनीलाई म के भन्न चाहन्छु भने नि, तपाईँ हरेस खानै पर्दैन, तपाईँ रुनै पर्दैन, तपाईँ मर्नै पर्दैन। तपाईँ त्यो घरबाट निस्केर हिँड्ने, छोरा बोकेर, छोरा च्यापेर त्यो घरबाट निस्केर हिँड्ने, मर्नु समस्याको समाधान होइन बहिनी, बुझ्नुभयो नि। यो दुनियाँ अटेका ठाउँमा, दुनियाँ बाँचेर हाँसेर नाचेका ठाउँमा तपाईँ एकजना पनि अट्नुहुन्छ, तपाईँ एकजना नअट्ने भन्ने कुरै हुँदैन। तपाईँ बरु यही सामाजिक सञ्जालबाट तपाईँ सहयोग माग्नु, साथ माग्नुहोस्, तपाईँको लागि हामी छौँ।
तपाईँलाई केही गर्न, तपाईँलाई आफ्नो खुट्टामा आफू उभिनु भएको छैन अथवा उभिन खोज्नुहुन्छ भने म केही गर्छु, मलाई सहयोग गर्नु भन्नु। नेपाली दाजुभाइको मन धेरै कमलो छ, दाजुभाइ दिदीबहिनीहरूको आमा बुवाको मन। तपाईँलाई सबैजना सहयोग गर्ने एकदमै तयारी हुनुहुन्छ। तपाईँ अनलाइन व्यापार गर्न चाहनुहुन्छ, अहिले त एकदमै अब सजिलो छ होइन, अनलाइन व्यापार गर्नुहोस्, तपाईँको लागि साथ सपोर्ट गर्ने हामी छौँ। मर्नु समस्याको समाधान होइन। अझै पनि कतिजना दिदीबहिनीहरू, बुहारीहरू विशेष गरेर तपाईँहरू पिसुल्टेर बस्नुभएको छ। आफू सही हुनुपर्छ दिदीबहिनीहरू। तपाईँमाथि यदि अन्याय भएको छ भने घर छोडेर निस्किनु न, के छौ यिनीहरूकै घर बेगर, यिनीहरू नै बेगर हामी के मरिहाल्छौँ, मर्छौँ? छोराछोरीका लागि बाँच्नु पर्दैन हामीले? त्यो छोराछोरीको के दोष हुन्छ, के गल्ती हुन्छ? पोइ मुलेर त मरेका भोलिपल्ट अर्की बुढी ल्याउँछ हौ त्यो बुढोले त। अनि यी नन्दा आमासँग हामीलाई के को लेना देना, के को लेना देना? अनि नन्दा आमा चाहिँ तिमीहरू त्यो खालका नन्दा आमाजुलाई भन्छु क्या म, तिमीहरूले आफ्नो घर सम्हालेका छौ, तिमीहरूले आफ्नो पोइ सम्हालेका छौ, अनि आएर माइत मारेर तिमीहरू हैकम जमाउने, माइतका भाउजू बुहारीलाई तथानाम गाली गर्ने, शङ्का गर्ने, कुट्ने, दाजुभाइ उचाल्ने, सस्तो छ अर्काको छोरीको ज्यान सस्तो छ? तिमीहरूलाई त त्यस्तै भाउजू बुहारी बढ्तै हुन्थ्यो भने तिमीहरूको दाजुभाइ बुढो कन्या बनाएर राख, ब्रह्मचारी बनाएर तिमीहरूकै काखमा नचाएर हिँड। बिहे गर्नु पर्दैन त, बिहे गर्नु पर्दैन। मानवता भन्ने छैन अलिकति पनि, अलिकति पनि छ कि छैन? तिमीहरूको आफ्नो घर परिवार कस्तो छ? तिमीहरूको सासु ससुरा कस्ता छन्? तिमीहरूको लोग्ने कस्तो छ? हेरेछौ कहिले? अनि माइतमा आएर शासन जमाउने यी खालकालाई भनेको है दिदीबहिनीहरू। म यो खालका मानसिकता बोकेका यी पशु प्राणीहरूलाई मैले भनेको दिदीबहिनी। पशुको पनि बरु हुन्छ हौ बुद्धि, यी जङ्गलीहरूको हुँदैन। यिनीहरू यस्ता खालका छन्। अनि हेर्नु त, अनि मर्नुको समस्या, त्यो मर्नु भनेको समस्याको समाधान होइन है बहिनी। यो भिडियो तपाईँसँग आइपुग्यो भने तपाईँले, मैले के भने तपाईँलाई साथ दिने नेपाली दाजुभाइ दिदीबहिनीहरू यत्रो बिना हुनुहुन्छ। तपाईँ केही गर्न चाहनुहुन्छ भने मलाई सहयोग गर्नु, म यस्तो छ मलाई उस्तो छ भनेर तपाईँको घर कहाँ त्यो पनि हामीलाई थाहा छैन होइन। अहिले त अब हेर्नु त सामाजिक सञ्जालको जमाना छ, डिजिटल जमाना छ। तपाईँलाई सबैले सहयोग गर्नुभयो भने तपाईँ दुई दिनमा उहाँ कहाँ पुग्छ? मरेर हुन्छ यिनीहरूलाई, गरेर देखाउनुपर्छ। यिनीहरूलाई हो जिउँदै जलाउनु पर्ने चाहिँ फेरि ती खालकालाई जिउँदै मरे जस्तै छटपट्याउँ न तपाईँले गरिखाएको देखेर, तपाईँको उन्नति प्रगति देखेर। दिदीबहिनीहरू कुन समय कसलाई दुःख छैन भन्नु त, कसलाई दुःख छैन? हो यो तपाईँको जस्तै समय मलाई पनि कुनै बेला आएको थियो, खोइ त म त मरिनँ। मर्नु समस्याको समाधान होइन क्या दिदीबहिनीहरू। कुनै बेला त एक एक म आफूलाई चाहिँ अरू नन्दा आमा चाहिँ मलाई त्यस्तो पीडा चाहिँ होइन कि म आफू मलाई दुःख परेको बेलामा चाहिँ मलाई साथ दिने मान्छे एउटा पनि थिएन क्या, एकजना थिएन। मलाई त्यही सम्झेँ मैले, मलाई चाहिँ म एक्लो भएको फिल भएर चाहिँ त्यो खालको महसुस भएर चाहिँ मर्न मन लागेको थियो कि, तर म त मरिनँ त। म छुच्ची छु, म एकदम ठिक छु। मलाई मसँग चाहिँ त्यो अगाडि बढ्ने, मलाई बाँच्नुपर्छ, मलाई गरेर देखाउनुपर्छ भन्ने आँट र साहस चाहिँ मभित्र छ क्या, बुझ्नु भएन? कति रोइएन होला, कति कराइएन होला, आखिरी लास्टमा आएर त दिदीबहिनीहरूले आफै लड्ने आफै उठे त रहेछ नि। यहाँ कसले साथ दिने भन्नु त, कसले हात थाम्छ यहाँनिर? बुहारीलाई बाँच्नु सजिलो छ यो समाजमा, तीमाथि बुढो विदेशमा हुनुपर्छ दिदीबहिनीहरू। बुहारीलाई बाँच्न दिँदैनन् यहाँनिर, बुहारीलाई बाँच्न दिँदैनन्, यत्तिकै यत्तिकै गर्छन्। तर म मेरो ठाउँमा सही छु, मेरो ठाउँमा छुच्चो छु, म सही छु नि त। म कसैको कुरा सुन्दिनँ। मलाई के हो राइट के हो रङ भन्ने कुरा मलाई थाहा छ क्या। मलाई चाहिएको बेला कसैले सुनाएनन्, मलाई चाहिएको बेला कसैले साथ दिएनन्, अनि म किन सुन्ने अरूको कुरा, किन सुन्ने? म त्यही त भन्छु त घरिघरि। त्यही भएर अनावश्यक ज्ञानको अब त खाँचै छैन त। हो, त्यही भएर मर्नु चाहिँ समस्याको समाधान हो भने ओ यस्तो समय जो कोहीलाई आउँछ दिदीबहिनीहरू, एक त बुढो साथमा नहुँदा त नि झन् पल पल मरेर बाँचेको छ, बाँचेको छु म त बाँचेको छु। त्यस्ता त कति छन् नि, अब सामाजिक सञ्जालमै ल्याएर बाँचिरहने सिकान गर्नुपर्छ भन्ने पनि त छैन नि त होइन। तर बाँच्नु चाहिँ पर्छ है, मर्नु चाहिँ हुँदैन। गरेर पो देखाउनुपर्छ त, जलाउनु पो पर्छ त यिनीहरूलाई। अनि मरेपछि के छ तपाईँको, एक छाक भात त छोड्दैनन् यिनीहरूले। अनि माइतको बाबुआमा सम्झिनु पर्दैन, छोराछोरी सम्झिनु पर्दैन, मर्नुहुन्छ त्यसरी, रुनुहुन्छ। अरू केही नभए पनि त हजुरको अब नजिकै प्रहरी प्रशासन कार्यालय छ भने जाने, उजुरी दिने, मलाई घरेलु हिंसा भयो, मलाई यो भयो भने नाम दिनु न घर।
यिनीहरूको पछाडि पाता फर्काउँदा रहेनछन् नि। ल त्यही भन्न आएको ल दिदीबहिनीहरू, कस्तो टाउको दुख्यो।
देश विदेशका खबर ताजा हाम्रो च्यानल